इतिहासमै पहिलो पटक इन्डोनेसियासँग नेपाल हार्यो। यस गाइस, तपाईहरुले सही सुन्नुभयो। अब त नेपालको महिला फुटबल पनि पतन हुन मात्रै बाँकी छ। इन्डोनेसियासँग पनि हार्यो, अब को कोसँग हारेर बाँकी छ त भन्दै हो त केटा हो। इन्टरनेसनल फ्रेन्डली म्याचमा नेपाली नेसनल वुमन्स टिम इन्डोनेसियासँग 2-1ले पराजित भएको छ। बुधबार योग्यकर्ता स्थित मागुवोहर्जो रङ्गशालामा नेपाल पहिलो हाफमा लिएको अग्रतालाई जोगाउन नसक्दा हार्न पुगेको हो। खेलको 20औं मिनेटमा डिफेन्डर भिभी एक्टिभिया रिस्कीको ओन गोलमा नेपालले लिड लिएको थियो। 58औं मिनेटमा इन्डोनेसियाकी क्याप्टेन युमान्डा रिस्कीले कर्नर बलको सदुपयोग गर्दै खेल 1-1 बनाइन्। अञ्जना राणा मगरले सेभ गर्न खोज्दै पञ्च गरेको गोल नै अपोनेन्टले भेटेपछि गोल भएको हो। त्यसको 10 मिनेट नबित्दै इन्डोनेसियाले अग्रता पनि लियो। औलिया अल माब्रुरोहले दोस्रो गोल गरिन्। यो खेलमा डिफेन्डर प्रतीक्षा चौधरीले पहिलो पटक नेसनल टिमको जर्सी लगाइन्। इन्डोनेसियाले भने नेपाललाई पहिलो पटक जितेको हो। नेपाल र इन्डोनेसिया अहिलेसम्म जम्मा दुई पटक मात्रै आम्ने सामने भएका छन्। 6 वर्ष अघि म्यानमारमा पहिलो पटक भिड्दा नेपालले इन्डोनेसियालाई 2-1ले पराजित गरेको थियो। डिसेम्बर 2मा नेपालले चाइनिज ताइपेसँग खेल्नेछ। के लाग्छ गाइस तपाईहरुलाई, यो ट्राइनेसन फ्रेन्डलिजमा नेपालले अब हुने चाइनिज ताइपेसँगको गेम चाहिँ जित्न सक्छ होला त? कमेन्ट गर्नुहोला प्लिज।